अलिक सस्पेन्स जस्तो पनि लाग्यो।
पहिला चाहिँ अलिक बुझेन कि
त्यो चाहिँ अब बुझिनँ। बिचमा अब त्यो विशेष गरी यो 86को आन्दोलनको जुन यो छ नि आन्दोलनको त्यो विशेष गरी
यो मतलब विशेष चाहिँ 86को आन्दोलन बेस गरेर
पेस गरेर बनाएको
के भन्छ इन्टरभल पछि चाहिँ हामीलाई पुरा पुरा मन पर्यो है। पहिला चाहिँ अलिक बुझिनँ, अन्त लास्टमा चाहिँ अलिक बुझेँ, राम्रै लाग्यो।
विशेष गरी यो कालिम्पोङको घटनालाई अलिक बेस गरेर बनाएको रहेछ हो।
ए हजुर,
राम्रो छ, राम्रो लाग्यो।
अन्तखेरि खासमा चाहिँ अब त्यो नानी सानो हुँदाखेरि अब बाबुहरू आमाहरू सिपिएमको भेषमा चाहिँ अब के पुलिसको भेषमा चाहिँ अब सिपिएमकोहरू आएर मारिदिएको चाहिँ हो त्यो। अन्त त्यही बदला लिएको बनाएको छ। अलिक चाहिँ अब राम्रै लाग्यो भने अब अलिकति अब के हुँदो रहेछ भने पहिला हामी पनि 86 सालमा अब 10 क्लासहरू पढेको थियौँ, हामीलाई पनि धेरै कुरा आन्दोलन थाहा छ नि त।
रिभेन्समा राम्रै लाग्यो। एक्टिङ पनि सबैको राम्रै रहेछ है,
अन्त त्यसले गर्दा अलिकति मन
राम्रै लाग्यो।
हुन्छ।
यो चाहिँ एकदम अब हामीले नबिताएको समयको पालो हो, जुन चाहिँ 86को आन्दोलन हामीले त सुनेको मात्रै थियौँ है।
धमिलो पहाड चलचित्र कस्तो लाग्यो?
अब साहित्यिक ढङ्गले भन्नुपर्दा, कसैको ढङ्गले भन्नुपर्दा यो चाहिँ सुनेको मात्रै थियो, तर यो देख्दाखेरि चाहिँ यस्तो थिएछ जुन प्रकारको कुरा भएको थियो नेपालीले नेपालीकैसँग।
तपाईँलाई एकदमै मन परेको
यो चाहिँ नदेख्ने नचिन्ने अहिले जुन चाहिँ हाम्रो नेपाली भएर पनि नेपाली बोल्नु जान्दिनँ, लेख्नु जान्दिनँ भनेर चाहिँ यो चाहिँ अलिकति हेर्नुपर्ने मुभी रहेछ कि त, कस्तो साहित्य कस्तो प्रकारको छ यो मुभी भनेर चाहिँ हाम्रो नेपाली दाजुभाइ कसरी मिल्छ यो मुभीबाट अलिक प्रसङ्ग पार्ने रहेछ क्या त।
के लेसनहरू पाउनुभयो?
ए भनेपछि अरूले पनि हेरोस्, अरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अरूलाई हेर्नु मात्रै होइन यो मुभी, अब अरू मुभी कसैको लागि खेल ठट्टालाई हेर्छ है, कसैले मजाको लागि हेर्छ। यो मुभी चाहिँ मजाको लागि मात्रै नभएर एकदम हाम्रो भित्री आत्मा जुन चाहिँ नेपाली गोर्खाली हो जुन चाहिँ भनिन्छ, त्यो मुभीलाई चाहिँ गोर्खाली चाहिँ कतिखेर बुझिन्छ भने यो मुभीले पनि अलिअलि हामीलाई गोर्खालीको अलिकति देखाउँदा मन भावना त्यस्तो देखाउँदो रहेछ क्या त यो मुभी हेर्दाखेरि।
लिएर कुनै मेसेजहरू पाउनुभयो कि भएन? अरू पिक्चरहरू भन्दा चाहिँ
भाइको नाम? भाइको नाम?
मेरो नाम चाहिँ अनुराग छेत्री। Thank you.
यो धमिलो पहाड चलचित्र हेरेर निस्किनुहुँदैछ है, कस्तो लाग्यो तपाईँलाई?
हजुर, राम्रो लाग्यो।
तपाईँलाई एकदमै मन परेको चाहिँ के थियो त्यसमा?
मन परेको अरू त छैन, जुन चाहिँ अब हाम्रो गोर्खाहरूको यो पहिलाको देखाएको छ बिचबिचमा, त्यो चाहिँ अब आउने जेनेरेसनले पनि अलिकति हेरेर त्यो बुझि नै राख्नुपर्ने छ। अरू त ठिकै नै छ सबै।
यो चलचित्रले के लेसनहरू पाउनुभयो तपाईँले?
लेसन चाहिँ अब त्यो हो, पहिला जुन चाहिँ यो भएको थियो, अब हामी चाहिँ सानो सानो नै थियो, जुन चाहिँ अब हाम्रो बाबाहरूको टाइममा गर्नुभएको थियो एउटा दुःख एउटा। अब यो चाहिँ अहिले आएर आउने जेनेरेसनले हेरिदियो भने चाहिँ अलिकति बुझिदिन्छ उनीहरूले।
यो जेनेरेसनहरू लिएर कुनै म्यासेजहरू पाउनुभयो कि भएन यसमा?
त्यस्तो होइन, अब ठिकै छ, हेर्नै पर्छ, बुझ्नै पर्छ। अनि खालि
अरू पिक्चरहरू भन्दा चाहिँ यो कस्तो थियो?
होइन, अरू पिक्चर त डिफ्रेन्ट अलग अलग उयो हुन्छ। यो पिक्चर अब आफ्नै उयसको विषयमा छ, त्यसले गर्दा चाहिँ अब सबैजना अरू पनि छ अझै हेर्छु भन्नेहरू, हामी हिजो पनि आएको थियो, पाएन, त्यसले गर्दा राम्रै छ।
हजुर, शुभ नाम?
मेरो मन काजी, म यता चौरस्ता।
कहाँ भयो? धमिलो पहाड चलचित्र हेरेर निस्किनुहुँदैछ है, उहाँ कस्तो लाग्यो तपाईँलाई?
हजुर,
के
फिल्म राम्रो लाग्यो हो। 86को आन्दोलनको यो फिल्म छ। 86मा म पनि त्यस समयमा जेबिसी थिएँ म, क्या त जेबिसी थिएँ म, आन्दोलनमा म खटेको मान्छे हो। तर यो 86को आन्दोलनको यो फिल्म धमिलो पहाडले एकदमै राम्रोसँगले बनाइदिएको छ हो। सबैले हेर्नुहोस् हो। र अझै हाम्रो फिल्मकारहरूले, प्रड्युसरहरूले चाहिँ 86को आन्दोलन, गोर्खाल्यान्डको आन्दोलनलाई यो 2 घन्टा 3 घन्टाको उसमा सक्दैन बनाएर क्या त, यसलाई चाहिँ अझै बृहत रूपमा देखाउनु एकदमै जरुरी छ। र यहाँ हामीले किन हाम्रो डिमान्ड सक्सेस भएन, हाम्रै मान्छेहरूले गर्दाखेरि हामीले हाम्रो माग हासिल भएको छैन र पहाड अझैसम्म नै धमिलो नै छ भन्ने चाहिँ यो फिल्म हेरेर चाहिँ जान्न चाहन्छौँ हामी क्या त। धन्यवाद।
हजुर, शुभ नाम चाहिँ?
कृपा लामा, टिस्टा भेली। टिस्टा भेली।